सानेपा घटना, एउटा अभिशप्त बाबु जानकी चौधरी छोराको शव लिएर दाङ हिँडे। अझै पनि आफ्नो जेठो छोरा विजयको मृत्युलाई उनका बाबु जानकी चौधरीले पत्याउन सकेका छैनन्। गाउँमा हुँदाको सोझो छोरा आज हत्यारा र आत्महत्याकर्ता बनेको उनले कसरी पत्याउनु पनि? हिरा नाम भए पनि सहरमा आएर विजयको नामले चिनिएको आफ्नो छोराको इहलीला यसरी सकिन्छ भनेर कुन बाबुले कल्पना गर्न सक्छ र? तर जानकी एउटा सपना झैँ लाग्ने घटनालाई विवश भएर विश्वास गर्न अभिशप्त छन्। सोमबार बिहान 11:20 बजेमा पूर्व सचिव कार्कीले सानेपा स्थित खरीबोट नजिकै रहेको घर पुग्दा भयावह दृश्य देखे। घरमा काम गर्ने कामदार विजय चौधरी र आफ्नी श्रीमती मुना भुइँमा लडिरहेका थिए। चौधरीको घाँटीमा डोरीको पासो थियो भने मुना रगतमा डुबेकी थिइन्। उनले आत्तिँदै छिमेकी र प्रहरीलाई बोलाएपछि मुनालाई नजिकै रहेको स्टार अस्पतालमा लगिएको थियो, तर त्यहाँ पुग्दा नपुग्दै उनको सास गइसकेको थियो। यता कामदार चौधरी भने पहिले नै मरिसकेका थिए। 10:10 बजेमा मुनालाई घाँटीमा डोरीले न्याकेर लडाउनु अघि पनि किचन बाहिर चौधरी ओहोर दोहोर गरिरहेको सीसीटीभी फुटेजमा देखिएको प्रहरीको भनाइ छ। 10:10 बजेमा मुनालाई घाँटीमा डोरीले न्याकेर लडाएपछिको 13 मिनेटसम्म चौधरीले के गरे भन्ने चाहिँ खुल्न सकेको छैन। घटना घटेको थाहा पाएपछि जानकी चौधरी हानिएर काठमाडौँ आएका थिए। जानकीका छिमेकी आश्विन चौधरी पहिले अर्जुन कार्कीको घरमा काम गर्थे। कार्कीले पछि उनलाई विद्युत प्राधिकरणमा जागिर लगाइदिए। पछि राम्रो जागिर पाइन्छ भनेर आश्विनीले दिएको सुझावपछि जानकीले आफ्ना छोरा विजयलाई कार्कीको घरमा काम गर्न पठाएका थिए। यसो गर्नुको कारण उनको घरको आर्थिक अवस्था पनि दयनीय थियो। पूर्व सचिव कार्की दाङको प्रगन्ना कुलो सिँचाइ आयोजनाको प्रमुख हुँदा आश्विनसँग चिनजान भएको थियो। कार्कीसँग आश्विनको राम्रो सम्बन्ध थियो। विश्वासपात्र भएकै कारण कार्कीले घरमा काम गर्ने मान्छे खोजेका थिए। सोही क्रममा जानकीसँग सल्लाह गरेर विजय कार्की निवास छिरेका थिए। कार्की परिवारको सबै घरायसी काम विजयले हेर्थे। उनको कामबाट कार्की दम्पति पनि खुसी थिए। घरको कर्जो टार्न विजयले कहिलेकाहीँ पैसा पठाइदिन्थे। उनका बाबु जानकी कहिलेकाहीँ काठमाडौँ आउँदा कार्की निवासमै बस्ने गर्थे। छोराको भविष्य राम्रो हुन्छ भनेर ढुक्क रहेका जानकीले दाङबाट बेला मौकामा दाल, तेल लगायतका सामग्री पनि पठाइदिने गरेका थिए। पूर्व सचिव कार्कीले विजयलाई ड्राइभिङ समेत सिकाइसकेका थिए। 16 वर्षको उमेरमा दुई साना भाइ, आमा र बुबाबाट टाढिएर काठमाडौँ आएका विजय एउटा ठूलो अपराधसँगै अस्ताउन पुगेका छन्। घटना भएको दिन सोमबार राति 8 बजे जानकी चौधरीले दुःखद खबर थाहा पाए। छोराले आत्महत्या गरेको कुरा मोबाइलबाट थाहा पाउँदा उनले सहन सकेनन्। घरमा बिरामी श्रीमती हेरेर बसेका उनले श्रीमतीले थप पीडा हुन्छ भन्ने सोचेर घटनाको जानकारी दिएनन्। काठमाडौँमा पत्रकारसँग उनले भने, ऊ एकदमै बिरामी छे, छोरा बितेको सुन्दा धेरै पीडा हुन्छ, सुनाउन सकेको छैन। काठमाडौँ आउँदा पनि श्रीमतीलाई उनले ढाँटे, छोराको दुर्घटना भएको छ रे, अस्पताल भर्ना भएको छ, म बिहानै काठमाडौँ जानुपर्छ। 50 वर्षका जानकीले पाटन अस्पतालमा बुधबार आफ्ना छोरा विजयको शव बुझेका छन्। शव बुझ्न लेखिएको कागज हेर्दा उनका आँखा रसाए, गला अवरुद्ध भयो। कागजमा लेखिएको थियो, विजय चौधरीको झुन्डिएर आत्महत्या। आँखाबाट आँसु झार्दै उनले छोराको मृत्यु प्रमाणपत्रमा हस्ताक्षर गरेर शव वाहनमा छोराको शव हालेर दाङतिर लागे।